डेढ वर्ष बित्दा पनि बाढीले बगाएको विपि राजमार्ग अधुरै, यात्रा कष्टकर र जोखिमपूर्ण बन्दै, निर्माण सम्पन्न हुन अझै एक वर्ष लाग्ने। मध्यपूर्व द्वन्द्वको मारमा नेपालको पर्यटन क्षेत्र, हवाई उडान कटौती हुँदा धमाधम बुकिङ रद्द, मुख्य सिजनमै घटे पर्यटक। इरानसँगको युद्धमा 25 अर्ब डलर खर्च भएको अमेरिकी रक्षा मन्त्रालयको भनाई, इरानमाथि सैन्य हमलाको सट्टा आर्थिक नाकाबन्दी कडा बनाउने ट्रम्पको रणनीति। र सेयर बजारमा लगातार 3 दिनसम्म गिरावट, नेप्से परिसूचक र कारोबार रकम दुवै खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने छोटो मार्ग विपि राजमार्ग हुँदै यात्रा अहिले निकै कष्टकर बनेको छ। 2081 साल असोज महिनामा आएको बाढीले बगाएको सडक अहिलेसम्म सम्पन्न हुन नसक्दा यात्रा जोखिमपूर्ण र अनिश्चित बनेको हो। अहिले पनि सानोतिनो वर्षाले अस्थायी डाईभर्सन बगाउँदा राजमार्ग नै अवरुद्ध हुँदै आएको छ।
वर्षातको समयमा विपि राजमार्ग प्रयोग गर्नेले शास्ति भोग्नुपर्ने भएको छ। 2081 असोजमा आएको बाढीले बगाएको सडक अहिलेसम्म बन्न नसक्दा पानी आउने बित्तिकै रोकिने अवस्था छ। सरकारले अस्थायी डाईभर्सन बनाएर सडक सञ्चालन गरिरहेको छ, तर पानी पर्ने बित्तिकै सडक बन्द हुने अवस्था छ। 2081मा बनाएको अस्थायी डाईभर्सन 2082को बाढीले बगायो। 2083मा पनि सडक अवरोध निरन्तर छ। यही वर्ष 2 दिन सडक बन्द भइसकेको छ। पानी पर्दा सुरक्षाकर्मीले यात्रुलाई उद्धार गर्नुपर्ने अवस्था समेत आइसकेको छ। राजमार्ग पुनर्निर्माणका लागि सरकारले ठेक्का लगाएर निर्माण सुरु नहुँदै फेरि बग्ने गरेको छ। अघिल्लो वर्षातको समयमा पनि सडक रोकिँदा वैकल्पिक मार्ग प्रयोग भएका थिए। काभ्रेको रोसी खोलाले सबैभन्दा बढी क्षति पुर्याएको छ। विपि राजमार्गको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म करिब 30 किलोमिटर सडक अहिले निर्माणाधीन छ। सरकारले 5वटा प्याकेजमा ठेक्का लगाएर काम गरिरहेको छ। वैशाखमा आएको सामान्य वर्षाले समेत सडक अवरुद्ध गरिरहेको छ। निरन्तर वर्षा हुँदा यात्रुलाई हिँड्नै अप्ठ्यारो हुने देखिन्छ। सिन्धुली, रामेछाप, ओखलढुङ्गा, खोटाङ लगायत पूर्वका जिल्लाहरूमा यात्रा गर्नेले शास्ति बेहोर्नु परेको छ। वैशाख 17 गते सिन्धुली 2 का सांसद तथा पूर्वाधार विकास समिति सभापति आशिष गजुरेल, निर्वाचन क्षेत्र नम्बर 1 का सांसद धनेन्द्र कार्की अनुगमनमा पुगेका थिए। पूर्वाधार विकास समिति सभापति गजुरेलले बर्सातको समयमा पनि यात्रुले सहज यात्रा गर्न पाउने अवस्था नभएको बताउँछन्, तर सडकमा अलपत्र नहुने दावी गरेका छन्।
विपि राजमार्गको यो भकुण्डे बेसीदेखि नेपाल थोकसम्म यो करिबन 30 किलोमिटर चाहिँ अहिले यो चाहिँ निर्माण भइरहेको छ र अहिले मुख्य गरेर यो चाहिँ 5वटा प्याकेजमा काम भइरहेको रहेछ हैन। र अहिले मैले यहाँ निर्माण व्यवसायीसँग पनि कुरा गरेँ र हाम्रो यहाँको प्राविधिक सरहरूसँग पनि हामीले कुरा गऱ्यौँ र हामीले स्थलगत यसको निरीक्षण पनि गऱ्यौँ, यो हेऱ्यौँ पनि र बुझ्न पनि खोज्यौँ। यो हेर्दाखेरि हामीलाई के लाग्यो भन्दा बर्खामा पनि यहाँ चाहिँ यात्रुले चाहिँ अब सहज यात्रा त गर्न पाउनुहुन्न, तर उहाँहरूको चाहिँ अलपत्र नहुने स्थिति चाहिँ मैले देखेँ। कामको गति पनि यहाँ राम्रैसँगले काम भइरहेको रहेछ। हाम्रो राज्यतर्फबाट इन्जिनियर साहबहरू पनि राम्रोसँगले खटिरहनु भएको रहेछ र निर्माण व्यवसायीले पनि काम गरिरहनु भएको रहेछ।
विपि राजमार्गको पुनर्निर्माणमा मध्यपूर्वको युद्धको समेत असर परेको छ। इन्धनको मूल्यवृद्धि र निर्माण सामग्री महँगिँदा आयोजना निर्माणमा प्रभाव परेको उनी बताउँछन्।
यो मध्यपूर्वको यो जुन युद्धको कारणले गर्दाखेरि अहिले इन्धनको मूल्य वृद्धिले गर्दाखेरि अहिले इन्धनको मूल्य वृद्धि भयो, त्यसको कारणले चाहिँ यो रडको मूल्य वृद्धि भयो, सिमेन्टको मूल्य वृद्धि भयो र अलकत्राको चाहिँ मूल्य वृद्धिले गर्दाखेरि चाहिँ यो मूल्य चाहिँ समायोजन हुनुपर्छ। त्यो समायोजनको चाहिँ निर्णय नभएर चाहिँ हामी समस्यामा परिरहेको छौँ। त्यो चाहिँ पहल गरिदिनु होला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भन्ने सुझाव दिनुभएको छ। अब यो मूल्य समायोजनको विषयमा तालुक मन्त्रालयमा छलफलको चरणमा छ भन्ने कुरा मैले मन्त्रालयबाट जानकारी पाइसकेको छु। र एउटा चाहिँ के हो त भन्दा निर्माण व्यवसायीले पनि अब यो चाहिँ धेरै मूल्य जुन खेप्नु परेको छ त्यसलाई कतै न कतै राज्यले सम्बोधन गर्नुपर्छ भन्ने नै हो। अब यो विषयमा तालुक मन्त्रालयमा छलफल भएको भन्ने पनि मैले जानकारी पाएको छु र यसलाई चाहिँ थप हामीले चाहिँ यो पूर्वाधार विकास समितिबाट पनि यो विषयलाई हामी चाहिँ छलफल गर्छौँ र यो विषयलाई चाहिँ हामी व्यवस्थापन गर्नको लागि समन्वयनकारी भूमिका हामी निभाउँछौँ।
आयोजना समयमा नबन्नुमा निर्माण व्यवसायसँगै सरकारी निकायको पनि भूमिका हुने गरेको छ। सरकारले समयमा निर्णय गर्न नसक्ने, प्रक्रियागत झन्झटले धेरै समय लिने, निर्माण व्यवसायले भुक्तानी नपाउने समस्या छन्। समिति सभापति गजुरेलले विपि राजमार्गको 30 किमी 2084 असार मसान्तसम्म निर्माण सकिने विश्वास व्यक्त गरेका छन्।
र जुनै हालतमा पनि यो सडक चाहिँ चाँडोभन्दा चाँडो समयमा निर्माण हुनु पर्यो। मैले यहाँ जानकारी लिए अनुसार 2084को असारसम्म यो 30 किलोमिटरको चाहिँ निर्माण सम्पन्न गर्ने यसको चाहिँ लक्ष्य छ। त्यो लक्ष्यको लागि गर्नुपर्ने सहजीकरणको भूमिका हामीले गर्छौँ र तालुक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि त्यो गर्छ र सहयोग हामीले पनि गर्छौँ। अब यस्तो छ, अब हाम्रो निर्माणमा धेरै समस्याहरू छन् होइन। काहीँ राज्यको चाहिँ निर्णय गर्न नसक्दा, समयमा निर्माण गर्न नसक्दा होस् अथवा भुक्तानी दिन नसक्दा होस्, यो समस्या छन्। जस्तै रुख कटानका समस्याहरू हामीले खेप्यौँ, सामाजिक समस्याहरू जस्तै नागरिकको चाहिँ अब अवरोधको कारण पनि धेरै समस्याहरू आएका छन् परियोजनाहरूमा। त्यस्तै निर्माण व्यवसायीले पनि बिलोमा ठेक्का लिने, समयमा नगर्ने, आलटाल गर्ने, नाफा नदेखे भनेदेखि निर्माण नगर्ने, यी समस्याहरू हामीले भोगिरहेको हौँ। अब यही कुरा हामी नयाँ सरकारबाट चाहिँ हामी चिर्ने चाहिँ एकदमै प्रयास गरिरहेका छौँ। ती कामहरू हामीले गरिरहेका छौँ। त्यही भएर मैले भने यो मूल्य समायोजनको विषय तालुक मन्त्रालयलाई जानकारी छ, त्यहाँ छलफल पनि भइसकेको छ, छलफलको चरणमा छ र चाँडै यसको चाहिँ निर्णय आउँछ भन्ने कुरामा हामी विश्वस्त गर्छौँ। र अब उपरान्त हामीले पुराना यी चाहिँ समस्याहरूको चाहिँ हाम्रो जुन जानकारी छ त्यो अनुसारले चाहिँ हामी सुधार गर्दै अब आगामी दिनमा चाहिँ हाम्रो निर्माण कार्यलाई चाहिँ हामी एकदमै स्मुथ, एकदमै प्रभावकारी र समयमै सक्ने हिसाबले हामी हाम्रो खरिद ऐन नियमावली पनि सुधार गर्छौँ, प्रक्रियागत स्पष्टता पनि ल्याउँछौँ र हाम्रो काममा चुस्तता फुर्तता पनि ल्याउने हिसाबले हामीले कार्य अगाडि बढाइरहेका छौँ। अब निर्माण चाहिँ हाम्रो कार्य, सार्वजनिक निर्माणको कार्यलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउँछौँ, बनाउनै पर्नेछ।
विपि राजमार्ग सङ्घीय राजधानी काठमाडौँलाई देशको पूर्वी भागसँग जोड्ने महत्त्वपूर्ण छोटो सडक हो। यो राजमार्ग काठमाडौँबाट धुलीखेल, काभ्रे भन्ज्याङ, भकुण्डे बेसी, नेपालथोक, खुरकोट, सिन्धुली हुँदै बर्दिवास पुग्छ। त्यहाँ पूर्व पश्चिम राजमार्गसँग जोडिन्छ। यो राजमार्गमा दैनिक करिब 10,000 सवारी साधन गुड्ने अनुमान छ। विभिन्न खण्डमा विभाजन गरेर जापान सरकारको सहयोगमा बनाइएको यो राजमार्ग 160 किलोमिटर लामो छ। जापानले सन् 1996मा निर्माण सुरु गरेर 2015 मार्चमा सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। विपि राजमार्ग पुनर्निर्माणको लागि करिब 8 अर्ब रुपियाँ लाग्ने अनुमान छ। सरकारले जापानसँग विपि राजमार्ग पुनर्निर्माणको लागि 2 अर्ब 60 करोड रुपियाँ अनुदान सम्झौता गरिसकेको छ। सडक विभागले अहिले 2 लेनमा पुनर्निर्माणको काम गरिरहेको जनाएको छ। आशा छ समयमै निर्माण सकिएर यात्रुले सहज गन्तव्यमा पुग्न सक्छन्।
पश्चिम एसियामा भूराजनीतिक तनाव बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर नेपालको पर्यटन क्षेत्रमा देखिएको छ। अमेरिका, इजरायल र इरानमा जारी द्वन्द्व र अस्थिरताको असर नेपालको पर्यटन क्षेत्रमा पनि देखिएको हो।
नेपालमा पर्यटकीय याम सुरु भए पनि पश्चिम एसियामा जारी तनावले नेपाल घुम्न आउन चाहेका विदेशी पर्यटकले भ्रमणको योजना पछि सारेका छन्।
Nepal Association Tours and Travel Agent नाटाका पूर्व अध्यक्ष सीएन पाण्डेले पश्चिम एसियाको समस्याले संयुक्त अरब इमिरेट्स, कतार र टर्की जस्ता ट्रान्जिट पोइन्टमा समेत तनाव बढेको बताउँछन्। यसका कारण उडान अनिश्चित हुँदा नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी आएको उनको भनाइ छ। एकातिर द्वन्द्वको कारण हवाई इन्धनको मूल्यमा भारी वृद्धि भएको छ भने अर्कोतर्फ नियमित र छोटा उडान पनि अव्यवहारिक र निकै लामो एवं झन्झटिलो ट्रान्जिटका कारण उडानमा व्यापक कटौती भएको छ। पर्यटकीय सिजनको मुखमा हवाई इन्धनको मूल्य बढ्दा टिकटको दर समेत उच्च भएका कारण नेपालमा अपेक्षा अनुसारको पर्यटक आउन सकेका छैनन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 को मार्चको तुलनामा सन् 2026 को मार्चमा नेपालमा आउने विदेशी पर्यटकको सङ्ख्यामा कमी आएको छ। सन् 2025 को मार्चमा 1,21,687 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2026 को मार्चमा भने 1,20,516 विदेशी पर्यटक मात्रै नेपाल भित्रिएका छन्। भूकम्प, नाकाबन्दी र कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्र फेरि पश्चिम एसियाको द्वन्द्वको मारमा परेको हो। हवाई इन्धन र हवाई भाडा बढ्दा त्यसको असर लामो समयसम्म पर्छ कि भन्ने चिन्ता थपिएको छ। कतिपय एयरलाइन्सले उडान मार्ग परिवर्तन गर्नुको साथै टिकट दर बढाएका कारण यात्रु अन्य गन्तव्य रोज्न बाध्य भएका छन्। युरोप, अमेरिका लगायत मुलुकमा नेपालको सिधा हवाई सम्पर्क नहुँदा नेपाल आउने पर्यटकमा अन्यलता थपिएको छ, जसका कारण होटल बुकिङ, ट्रेकिङ प्याकेज तथा साहसिक पर्यटन गतिविधिमा प्रत्यक्ष असर परेको छ। एसियाको द्वन्द्वको कारण पर्यटक यामको मुखमा धमाधम होटल बुकिङ रद्द हुँदा होटल व्यवसायी मारमा परेका छन्। मार्च, अप्रिल र मे महिनालाई नेपालको मुख्य पर्यटकीय सिजनको रूपमा लिइन्छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो माग गरेका हुन्। आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा उक्त ऐन देखेको उनको भनाइ छ। त्यसलाई तत्काल संशोधन गरी विकास निर्माणको कामलाई सहज बनाउनु पर्नेमा उनले जोड दिएका छन्।
म महानगरको मेयर भएको 9 वर्ष भयो। यो 9 वर्षको दौरानमा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो। सबै नै बनाउन सिद्धियो भने नि फरक परेन, एउटा दुईटा अन्डर कन्स्ट्रक्सनमा छ। तर यो बनाउँदै गर्दाखेरिको अवस्थामा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। हुन त मैले यो मेरो पहिलो कार्यकालदेखि नै यो विषयमा चाहिँ मैले कुरा उठाउँदै आइरहेको र अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई संशोधन पनि गर्छु भनेर प्रतिबद्धता पनि जाहेर भइसकेको। तसर्थ अहिले हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको समुपस्थितिमा मैले जोरदार माग गर्न चाहेँ कि त्यहाँ चाहिँ एउटा दफा, अलग्गै दफा जोडियोस्, थपियोस् कि यो जुन मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्, जसले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ निकै सहजीकरण होस्, सजिलो होस् र हाम्रो जति वर्कम्यानसिप छ, आर्टिसियन्सहरूले जति पनि काम गरेको छ त्यो काममा चाहिँ एकदमै राम्रो किसिमको नतिजा निस्कोस्।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँग जारी सैन्य द्वन्द्वमा हालसम्म करिब 25 अर्ब अमेरिकी डलर खर्च भइसकेको जनाएको छ। पेन्टागनले बुधबार 2 महिनापछि जारी युद्धको आर्थिक भारका बारेमा अवगत गराएको हो। पेन्टागनका कार्यवाहक कन्ट्रोलर जुल्सले अपरेसन एपिक फ्युरी अन्तर्गत उक्त रकम खर्च भएको पुष्टि गरेका छन्।
खर्च भएको रकम मध्येको ठूलो हिस्सा गोलाबारुदमा गएको छ। द्वन्द्वको पूर्ण लागत मूल्याङ्कन गरिसकेपछि व्हाइट हाउस मार्फत अमेरिकी कङ्ग्रेसमा थप बजेटको प्रस्ताव लगिने समेत जानकारी दिइएको छ। यसअघि सार्वजनिक भएका प्रतिवेदनहरू अनुसार ट्रम्प प्रशासनले युद्ध सुरु भएको पहिलो 6 दिनमै 11.3 अर्ब डलरभन्दा बढी खर्च गरेको जानकारी दिइएको थियो। अमेरिकी रक्षा सचिव पिट हेगसेथले सैन्य आक्रमण सुरु भएयता पहिलो पटक सार्वजनिक सुनवाईमा भाग लिँदै रक्षा बजेटको बचाउ गरेका छन्।
सुनवाईका क्रममा सत्तारूढ रिपब्लिकन सांसदहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य कदमको समर्थन गरेका थिए भने विपक्षी डेमोक्रेट सांसदहरूले युद्धको रणनीति र यसले सर्वसाधारणको जीवनस्तरमा पार्ने प्रभावका बारेमा कडा प्रश्न उठाएका थिए। डेमोक्रेटहरूले तीव्र रूपमा बढ्दै गएको युद्धको लागत, गोलाबारुदको घट्दो भण्डार र अमेरिकी नागरिकको बढ्दो महँगीका बारेमा रक्षा सचिवसँग जवाफ मागेका थिए। रक्षा सचिव हेगसेथले यी आलोचनाहरूलाई राजनीतिक प्रेरित भन्दै बेवास्ता गरेका थिए। उनले युद्ध कति समयसम्म चल्छ वा यसको अन्तिम लागत कति पुग्छ भन्ने प्रश्नको ठोस जवाफ दिन अस्वीकार गरेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आफू अनुकूलको शर्तमा सहमति गराउन अधिकतम आर्थिक दबावको रणनीतिलाई अघि सारेका छन्। उनले इरानी बन्दरगाह र हर्मुज जलमार्गमा नौसैनिक नाकाबन्दीको तयारीलाई थप बढाएका हुन्।
राष्ट्रपति ट्रम्पले सैन्य हमलाको साटो आर्थिक नाकाबन्दीलाई प्रभावशाली कदम मानेका छन्। नाकाबन्दीको रणनीति अघि सारेर ट्रम्पले तेहरानलाई सम्झौताका लागि बाध्य पार्न खोजेको विश्लेषण गरिएको छ। यद्यपि कतिपय विश्लेषकहरूले भने ट्रम्पको यो रणनीतिलाई चुनौतीपूर्ण भनेका छन्। मध्यपूर्वको द्वन्द्व 9 हप्तामा लम्बिएसँगै ग्यासको मूल्य प्रति ग्यालन $4 नाघेको छ र पेन्टागनको 25 अर्ब डलर खर्च भइसकेको छ। यसले आगामी चुनावमा रिपब्लिकन पार्टीलाई दबाव सिर्जना गरेको छ। अमेरिकी गुप्तचर निकायहरूले इरानी अर्थतन्त्र पतनको सङ्घारमा रहेको दावी गरिरहेका छन्। यसलाई इरानले भने अस्वीकार गर्दै आएको छ। हालै इरानको जलमार्ग खोल्ने ट्रम्पको प्रस्तावलाई इरानले आणविक विषयमा अस्पष्ट रहेको भन्दै अस्वीकार गरिदिएको छ। नयाँ रणनीतिबारे ट्रम्पले अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश सचिव मार्को रुबियो लगायतका शीर्ष टोलीसँग परामर्श गरेका थिए। उक्त परामर्शमा ट्रम्पले थप बमबारी वा प्रत्यक्ष युद्धको जोखिम नमोली नाकाबन्दी जारी राख्ने भन्ने बारेमा छलफल भएको थियो। इरानलाई थप दबावमा राख्न अमेरिकाले दोस्रो विकल्पलाई उपयुक्त ठहराएको बताइएको छ। इरानबाट आणविक कार्यक्रममा ठोस ग्यारेन्टी सहितको परिमार्जित प्रस्ताव आएपछि मात्र सम्झौता गर्ने अडानमा ट्रम्प छन्।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्यमा बिहिबार पनि गिरावट आएको छ। बुधबार प्रति तोला 2,94,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार प्रति तोला 1,800 रुपियाँले घटेर 2,92,700 रुपियाँमा किनबेच भएको छ। बिहिबार चाँदीको भावमा पनि गिरावट आएको छ। बुधबार प्रति तोला 4,915 रुपियाँमा कारोबार भएको चाँदीको भाउ बिहिबार प्रति तोला 105 रुपियाँले घटेर 4,810 रुपियाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,567 तथा चाँदीको मूल्य $72 कायम भएको छ। सेयर बजार परिसूचक नेप्सेमा आज बिहिबार पनि गिरावट आएको छ। आज नेप्से 5.73 अङ्कले घटेर 2,738.72 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 346 कम्पनीको सेयर कारोबार भएको छ। यसमध्ये 98 कम्पनीको सेयर मूल्य बढेको छ भने 161 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1 करोड 9 लाख किता सेयर 4 अर्ब 91 करोड रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 1.93% कम हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क र उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक मात्रै सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहको परिसूचक ओह्रालो आएको छ। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 0.97% घटेको छ। श्रीनगर एग्रिटेक र शिखर पावरका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने corporate development bank, Maikhola hydro power तथा नोबेल ब्याङ्कको डिबन्चरका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। 1.5 वर्ष बित्दा पनि बाढीले बगाएको विपि राजमार्ग अधुरै, यात्रा कष्टकर र जोखिमपूर्ण बन्दै, निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने। मध्यपूर्व द्वन्द्वको मारमा नेपालको पर्यटन क्षेत्र, हवाई उडान कटौती हुँदा धमाधम बुकिङ रद्द, मुख्य सिजनमै घटे पर्यटक। इरानसँगको युद्धमा 25 अर्ब डलर खर्च भएको अमेरिकी रक्षा मन्त्रालयको भनाई, इरानमाथि सैन्य हमलाको सट्टा आर्थिक नाकाबन्दी कडा बनाउने ट्रम्पको रणनीति। र सेयर बजारमा लगातार 3 दिनसम्म गिरावट, नेप्से परिसूचक र कारोबार रकम दुवै खुम्चियो। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।